रहेका गतिशील युवाहरूको आबद्ध संस्थाका रूपमा हामीले यसलाई पाएका छौँ। निश्चय पनि जेसिस भन्ने शब्द नै र यो संस्थाको भावना उद्देश्य युवाहरूलाई सङ्गठित गर्दै हाम्रो समाजभित्रका सामाजिक गतिविधि, समाजभित्रका विकृति विसङ्गतिहरूको विरुद्धमा यो समाजलाई सुदृढ र सबल बनाउने आशयका साथ यो संस्थाले विभिन्न क्षेत्रमा आफ्नो भूमिका यो देशव्यापी मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा आफ्नो गतिविधि गरिरहेको छ। यसै सिलसिलामा तपाईँ हाम्रो यस बेलबारी जेसिसमा आबद्ध युवा साथीहरूले आफ्नो जुन सप्ताहव्यापी कार्यक्रम बेलबारीका विभिन्न क्षेत्रमा विभिन्न हिसाबले तपाईहरुले जुन प्रकारले कार्यक्रम आयोजना गर्दै आज समापन गर्ने दिन, आज समापनको अवसरमा मलाई पनि तपाईहरुले यहाँ उपस्थित भएर यो दुई शब्द व्यक्त गर्न दिनुभएको र प्रमुख अतिथिको रूपमा मलाई यहाँ प्रस्तुत गर्नुभएकोमा तपाई सिङ्गो आयोजक समिति लगायत जेसिसमा आबद्ध युवा साथीहरूलाई म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईहरुले गरेका यो सप्ताहव्यापी कार्यक्रमहरू यो बेलबारी स्थित विभिन्न यसै बेला यो हामीलाई दैवी प्रकोप बाढीले ग्रस्त बनाएको अवस्थामा तपाईहरुले त्यस क्षेत्रलाई पनि सम्बोधन गर्दै आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। यसको लागि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। र आज जुन किसिमको यो मानवीय संवेदनाको विषय रक्तदानको एउटा चाहिँ सन्दर्भ, यो रक्तदानले अर्थात् यस कार्यक्रमले कसैको जीवन उत्सर्ग हुने, नयाँ जीवन प्राप्ति गर्ने अवसरको भूमिका पाउने भूमिका गर्छ। यस रक्तदानसँग जोडिएको कार्यक्रमले यस कार्यक्रमको लागि पनि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। साथै अब अझ भोलिका दिनमा तपाईहरु उत्साहित भएर तपाईहरु सशक्त ढंगबाट यस बेलबारी नगर क्षेत्रभित्र आफ्ना गतिविधिहरू यहाँका सामाजिक कार्यक्षेत्रभित्र र यस बेलबारी क्षेत्रको देखिएका र देखिन सक्ने सम्भावित विकृति विसङ्गतिहरूको विरुद्धमा हाम्रा युवा भाइहरूलाई दुरुस्त गतिबाट यो समाजमा, यो हाम्रो नगर क्षेत्रभरि नै तपाईहरुले एउटा सचेत र सबल बनाएर युवाहरूलाई भोलिका दिनमा यहाँको बेलबारीको सिङ्गो समग्र नगरभित्रका जिम्मेवारी वहन गर्ने भूमिकाका लागि तपाईहरु लागि परिरहनुहोस्। तपाईहरुका लागि नगरपालिकाको तर्फबाट हामी सदैव हातेमालो गर्दै विभिन्न खालका तपाईहरुले आयोजना गरेका कार्यक्रम लगायत यस युवाहरू यस जेसिसले गर्ने गरिने विभिन्न क्षेत्रका गतिविधिमा तपाईहरुसँग हामी नजिक रहेर तपाईहरुलाई नगरपालिकाको क्षेत्रबाट नगरपालिका तहबाट गर्नुपर्ने सरसहयोग, सल्लाह सुझाव र विभिन्न संयुक्त जोइन्ट रूपमा हामीले कार्यक्रम गर्ने कुरामा पनि तपाईहरु बीचमा म यस कुरालाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। भोलिका दिनमा तपाईहरु बीचमा हाम्रो सहकार्यबाट तपाईहरुले गरेका काममा हामीले नगरपालिकाको तर्फबाट त्यो भूमिका हामी निर्वाह गर्नका लागि त्यो भूमिका हामीले प्रदान गर्नेछौँ भन्ने पनि आशयका साथ थप फेरि पुनः युवाहरूलाई सशक्त ढङ्गबाट हाम्रो समाजमा, समाजका सबै क्षेत्रमा दुरुस्त राख्ने क्रमका लागि तपाईहरु यो जेसिस मार्फत लागिरहनुहोस्। यसका लागि तपाईहरुका कार्य सफल रहोस् भन्ने समेत शुभकामनाका साथ फेरि म एकचोटि तपाईहरुलाई धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। हवस्, धन्यवाद।